Hello students, in this video we are going to start our new chapter, bookkeeping. Okay, so यो च्याप्टरमा हामी के के पढ्नेछौँ भने सबभन्दा पहिले अब बुक किपिङ भनेपछि यसको मिनिङ त बुझ्नु पर्यो। सो मिनिङ एन्ड अब्जेक्टिभ्स। त्यसपछि बुक किपिङ पछि हामी पढ्नेछौँ एकाउन्टिङको बारेमा। एकाउन्टिङको meaning, what do you mean by accounting actually, अनि फिचर्स पनि, अब्जेक्टिभ्स पनि, किन एकाउन्टिङ गरिन्छ भनेर, एन्ड इम्पोर्टेन्स, एकाउन्टिङ गरेको फाइदा चाहिँ के, यत्तिकै एकाउन्टिङ गर्ने हो त। त्यसपछि ब्रान्चेस अफ एकाउन्टिङ पनि, there are different branches of accounting. त्यसपछि एकाउन्टिङ कन्सेप्ट्स, एकाउन्टिङ कन्सेप्ट्स पछि सिङ्गल इन्ट्री सिस्टम र डबल इन्ट्री सिस्टमको बारेमा हेर्नेछौँ। And lastly differences between single entry system and double entry system. Okay, so यो च्याप्टरको कन्टेन्ट हेरेर बुक किपिङ भन्दा पनि यसको नाम एकाउन्टिङ राखिदिएको भए जस्तो लागिरह होला हैन। एकाउन्टिङ, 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 यो पनि एकाउन्टिङकै हो सबै। ओके, यो च्याप्टर हामी बुक किपिङबाट नै स्टार्ट गरिरहेछौँ र यसको नाम बुक किपिङ नै हो because now we are already in accounting field. हाम्रो बुक छ अफिस प्र्याक्टिस एन्ड एकाउन्टिङ र योभन्दा पहिलेसम्म हामीले जति च्याप्टरहरू पढ्यौँ त्यो अफिस प्र्याक्टिस अथवा अफिस म्यानेजमेन्टसँग रिलेटेड थियो। Now we are in the field of accounts. अब हामी एकाउन्टिङतर्फ आइसकेका छौँ। हाम्रो बुकको second part and accounting starts with book keeping, त्यसैले यसको नाम चाहिँ बुक किपिङ हो। हामीले प्रिभियस च्याप्टरहरूदेखि यति सबै बिजनेस अर्गनाइजेसनहरूको बारेमा हेऱ्यौँ र बार बार यही सुनिरहेछौँ कि हरेक बिजनेस अर्गनाइजेसनहरू प्रफिट अर्न गर्नको लागि इस्टाब्लिस भएको हुन्छ। अब एक्सेप्ट फ्यु, एक्सेप्सनमा के आउँछ त? अब कुनै अर्गनाइजेसन चाहिँ नन प्रफिट अर्गनाइजेसन हुन्छ, त्यो बाहेक त सबै अर्गनाइजेसनहरू प्रफिट अर्न गर्नको लागि नै इस्टाब्लिस भएको हुन्छ। अर्गनाइजेसनको अब्जेक्टिभ जेसुकै होस्, त्यो अब्जेक्टिभबाट हाम्रो मेन अब्जेक्टिभ पुरा भइरहेको हुन्छ, प्रफिट अर्न गर्ने। अब एउटा अर्गनाइजेसन छ, त्यसको अब्जेक्टिभ छ पुरै लट्स अफ प्रोडक्सन गर्ने, मार्केटमा डिस्ट्रिब्युसन गर्ने, तर त्यो अब्जेक्टिभ पनि के को लागि हो त? आफ्टर अल प्रफिट अर्न गर्नको लागि हो। So all the objectives are aimed to earn profit and profit is the primary objective of business organization. एउटा बिजनेस अर्गनाइजेसनमा कति धेरै इन्कम, एक्सपेन्सेसहरू, एसेट्सहरू, लाइबिलिटिजहरू हुन्छ, एमाउन्ट गइरहेको हुन्छ, आइरहेको हुन्छ, सेल्स गरिरहेको हुन्छ, केही सामान किनिरहेको हुन्छ, बेचिरहेको हुन्छ, भाडा तिरिरहेको हुन्छ, रेन्ट तिरिरहेको हुन्छ, कमिसन पाइरहेको हुन्छ, प्रफिट हुन्छ, कहिले कहिले लस हुन्छ, कहिले के सम्पत्ति किनिन्छ, कहिले कसको दिनुपर्ने बाँकी हुन्छ, कहिले कसको लिनुपर्ने बाँकी हुन्छ। बिजनेसमा यो लट्स अफ ट्रान्जेक्सन त भइ नै रहेको हुन्छ। There are lots and lots of transactions, financial transactions and other transactions. अब फाइनेन्सियल ट्रान्जेक्सन भन्नाले त्यो ट्रान्जेक्सन जुन चाहिँ मनीसँग मात्रै रिलेटेड छ र त्यो बाहेक पनि अरू धेरै ट्रान्जेक्सनहरू बिजनेसमा हुन्छन्। सो यो एकाउन्टिङमा पढ्दाखेरि चाहिँ हामी फाइनेन्सियल ट्रान्जेक्सनको बारेमा मात्रै पढ्छौँ र त्यस्तो लट्स अफ फाइनेन्सियल ट्रान्जेक्सन भएपछि त्यसको रेकर्ड त मेन्टेन गरेर राख्नुपर्छ नि। बिजनेसलाई इन्फर्मेसन कहिले पनि चाहिन सक्छ, डिसिजनहरू लिनु पर्यो, केही प्लानिङ गर्नु पर्यो, केही कन्ट्रोलिङ गर्नु पर्यो भने कुनै पनि कन्डिसनमा चाहिँ अब विदाउट इन्फर्मेसन त डिसिजन लिन मिल्दैन, त्यो डिसिजन त्यति राम्ररी इफेक्टिभली लिन सकिँदैन विदाउट इन्फर्मेसन। र इन्फर्मेसन टाइममा पाउनको लागि त्यसलाई जोगाएर त राख्नु पर्यो नि। इन्फर्मेसन जब रेकर्ड मेन्टेन गरिराखेको छ, अहिलेदेखि क्रिएट गरिरहेको छ इन्फर्मेसन भने तब न पछि गएर त्यो इन्फर्मेसन एभाइलेबल हुन्छ डिसिजन लिनलाई। त्यसैले हरेक ट्रान्जेक्सनको, बिजनेसमा जे जे हुन्छ त्यो हरेक ट्रान्जेक्सनको सबै रेकर्ड मेन्टेन गर्नुपर्ने हुन्छ र त्यो रेकर्ड मेन्टेन गर्नलाई हामी के भन्छौँ? बुक किपिङ। बुक राख्नु र त्यो बुकमा चाहिँ के लेखेर राख्छ त? सबै ट्रान्जेक्सनहरू, सबै रेकर्डहरू मेन्टेन गरेर राख्छ, बिजनेसको सबै फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डहरू। That's why it is book keeping. यो बुक भन्नाले चाहिँ बुक्स अफ एकाउन्ट्स र किपिङ भन्नाले राख्नु, त्यसमा रेकर्ड मेन्टेन गरेर राख्नु। Okay, now let's go to meaning of book keeping. Book keeping is the act of keeping permanent records of day to day financial transactions in a set of books in a chronological order. Book keeping भन्नाले चाहिँ के रहेछ भने Act of keeping permanent records. बिजनेसको जुन रेकर्डहरू हुन्छन्, फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छ, आज केही गइरहेको हुन्छ बिजनेसबाट, केही आइरहेको हुन्छ, केही सेल्स हुन्छ, केही इन्कम हुन्छ, केही खर्च हुन्छ, केही सम्पत्ति किनिन्छ, कसैलाई लिनुपर्ने दिनुपर्ने बाँकी यताउता जति हुन्छ त्यो सबैको रेकर्ड मेन्टेन गरेर राख्ने, त्यसलाई लेखेर राख्ने। अब आज रामलाई चाहिँ 1000 रुपियाँको सामान बेच्यो भने लेखिहाल्ने, रामलाई 1000को सामान बेचेको भनेर। आज 10,000को फर्निचर किनेर बिजनेसमा ल्यायो भने त्यो पनि लेखिहाल्ने, आज बिजनेसमा 10,000को फर्निचर किनेर ल्यायो भनेर। Okay, of day to day financial transactions. Day to day भन्नाले हरेक दिन आज जे जे ट्रान्जेक्सनहरू भयो, ट्रान्जेक्सन हुने बित्तिकै त्यहाँ लेखिहाल्ने र डे वाइज हरेक दिन लेखिराख्ने। अब एक महिना ट्रान्जेक्सन गरौँ, जे जे हुन्छ अनि म चाहिँ यादै राख्छु र पछि गएर चाहिँ म लेख्छु नि, म त मेमोरी किङ हो भनेर कसैलाई यदि फिल भइरहेछ भने you might be wrong. Day to day ट्रान्जेक्सनहरूको record maintain गरेर राख्नुपर्छ। अब पछि गएर गऱ्यो भने त कुनै ट्रान्जेक्सन मिस हुनसक्छ, कुनै बिर्सिन सक्छ, अब कुनै ला यो त थियो कि थिएन भनेर कन्फ्युजन हुनसक्छ, कुनै पनि प्रब्लम हुनसक्छ नि त। तर सिस्टमेटिकली जब day to day record maintain गरिन्छ तब हाम्रो कम्प्लिट रेकर्डहरू हुन्छ, सिस्टमेटिकमा हुन्छ, साइन्टिफिक वेमा हुन्छ र पछि गएर कुनै त्यस्तो ल्याङल्याङ पनि हुँदैन, अब रेकर्डमा कुनै कन्फ्युजन हुँदैन। फाइनेन्सियल ट्रान्जेक्सन भनेको छ। Okay, there are many many transactions in business, जसबाट हामी बुक किपिङ मेन्टेन गर्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सनहरू मात्रै रेकर्ड गर्छौँ। फाइनेन्सियल ट्रान्जेक्सन भन्नाले त्यो ट्रान्जेक्सन जुन चाहिँ मनीसँग रिलेटेड हुन्छ। बिजनेसले केही बेच्यो भने, बिजनेसमा क्यास आयो, क्यास गयो, अथवा उधारोमा बेच्यो भने, उधारोमा केही किनेर ल्यायो भने, एसेट्स किन्यो भने, कसैको अब तिर्नुपर्ने बाँकी भयो भने, बिजनेसमा चाहिँ अब इन्भेस्टमेन्ट गर्यो भने, क्यापिटल लगायो भने, रेन्ट तिर्यो भने, कमिसन पायो भने, अडिट फीहरू तिर्यो भने, इलेक्ट्रिसिटी चार्जेस, वाटर चार्जेस, धेरै धेरै दुनियाँभरको एक्सपेन्सेस इन्कमहरू हुन्छन्, दुनियाँभरको ट्रान्जेक्सनहरू हुन्छन्, त्यो सबै फाइनेन्सियल ट्रान्जेक्सन हुन्। अब नन फाइनेन्सियल ट्रान्जेक्सन भन्नाले यदि बिजनेसको अब म्यानेजर छ अरे एउटा, त्यो म्यानेजरले चाहिँ म अब यहाँ काम गर्दिनँ, म छोडेर जान्छु भन्यो भने that is not a financial transaction. Financial transaction भन्नाले यस्तो ट्रान्जेक्सन जसलाई चाहिँ मनीमा मेजर गर्न सकिन्छ के। अब म्यानेजरले छोडेर गयो भने कति अब त्यहाँ खर्च भयो अथवा कति इन्कम भयो, 5,000, 10,000, 20,000 कति? Do you have any idea? Obviously no, किनकि यो फाइनेन्सियल ट्रान्जेक्सनै होइन। So only financial transaction are recorded. अब बुक किपिङ मेन्टेन गर्ने अनि आज कुनै स्टाफले अफिस छोडेर गयो भने चाहिँ स्टाफले अफिस छोडेको भनेर त्यहाँ लेखिराख्नु पर्दैन। अन्ली फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड गर्ने in a set of books. अब बुक्स अफ एकाउन्टको चाहिँ सेट नै हुन्छ, बुक किपिङबाट स्टार्ट गरिन्छ र अगाडि अगाडि धेरै स्टेप्सहरू छन् जुन चाहिँ हामी पढ्दै जान्छौँ। In a chronological order. Chronological order भन्नाले डेट वाइज र सिरियली, जुन ट्रान्जेक्सन पहिले भयो त्यो ट्रान्जेक्सन पहिले, त्यसपछि नेक्स्ट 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 गरेर रेकर्ड गर्दै जाने। अब अहिले एउटा ट्रान्जेक्सन भयो, सामान बेच्यो, त्यो रेकर्ड गर्ने, त्यसपछि नेक्स्ट ट्रान्जेक्सन भयो, सामान किनेर ल्यायो, त्यो रेकर्ड गर्ने, त्यसपछि नेक्स्ट ट्रान्जेक्सन भयो, रेन्ट रिसिभ्ड, त्यो रेकर्ड गर्ने। ट्रान्जेक्सन मिक्स म्याक्स गरेर लेख्ने होइन। अब 2 दिन छोडिदियो अनि अब भोलिको ट्रान्जेक्सन आज, आजको ट्रान्जेक्सन भोलि भनेर लेखिदिने होइन। त्यस्तो ट्रान्जेक्सन हुँदै गयो त्यसलाई लेख्दै जाने र अभियसली फ्युचर ट्रान्जेक्सन त रेकर्ड हुँदैन। ल भोलि चाहिँ म 1000 रुपियाँको बेचिहाल्छु भनेर भोलिको डेटमा 1000 रुपियाँको सोल्ड भनेर त्यहाँ लेख्ने होइन। आज 1 गतेको लेख्यो, 1 गतेको सिरियली लेख्दै गयो, त्यसपछि भोलि 2 गतेको, त्यसपछि 3 गतेको, त्यसरी लेख्दै जाने। यहाँ अब 2 गते, यहाँ 3 गते, यहाँ 1 गते, त्यसरी गरेर लेख्ने होइन, मिक्स गर्ने होइन। सबै ट्रान्जेक्सन सिरियली क्रोनोलोजिकल अर्डरमा डेट वाइज लेख्ने। Okay, this is bookkeeping. Bookkeeping is the act of keeping permanent records of a day-to-day financial transactions in a set of books in a chronological order. अब एउटा स्कलरको डेफिनेसन हेरौँ। According to Rosenkamp, bookkeeping is the art of recording transactions in a systematic manner. Okay, रोजेनक्याम्पले के भन्छन् त? बुककिपिङ रेकर्डिङ मेन्टेन गर्ने ट्रान्जेक्सनहरू, ट्रान्जेक्सन भन्ने बित्तिकै फाइनेन्सियल ट्रान्जेक्सन नै बुझ्नु होला। सो फाइनेन्सियल ट्रान्जेक्सनहरू सिस्टमेटिक म्यानरमा रेकर्ड गर्ने आर्ट हो रे के। अब यो डेफिनेसन जस्तो छ हामीले त्यस्तै नै रटेर त्यस्तै याद गरेर इक्जाममा लेख्नुपर्ने हुन्छ र स्कलरको डेफिनेसन लेख्दाखेरि एन्सर हाम्रो एट्र्याक्टिभ हुन्छ, एकदम विद्यार्थीले पढेर इक्जाम दिइरहेको छ भन्ने टाइपको हुन्छ एक्जामिनरलाई र मार्कको लागि चाहिँ अब स्कोरिङ गर्नलाई चाहिँ राम्रो हुन्छ। सो अब त्यति साह्रो केही गाह्रो पनि छैन, यो सिम्पल एक लाइनको डेफिनेसन छ। Bookkeeping is the art of recording transaction in a systematic manner. योभन्दा पनि सजिलै छ यो।
ओके, सो अब हामीले मिनिङ अफ बुक किपिङ त बुझिसक्यौँ। Now let's go to objectives of book keeping. The following are the objectives of book keeping. Okay, book किपिङको objective हेरौँ। फर्स्टमा नम्बर वानमा छ to keep permanent records of all the financial transactions of a business. बिजनेसमा जति फाइनेन्सियल ट्रान्जेक्सनहरू भयो, त्यसको पर्मानेन्ट रेकर्ड मेन्टेन गरेर राख्ने। Then number टूमा to help to assess the correct amount of tax. Tax हामीले केमा पेमेन्ट गर्छौँ त? हाम्रो जति इन्कम हुन्छ अथवा हाम्रो जति प्रफिट हुन्छ त्यसमा। अब प्रफिट क्यालकुलेसन गर्नको लागि सबै ट्रान्जेक्सनहरूको रेकर्ड त मेन्टेन हुनु पऱ्यो नि। त्यसपछि गएर हामी स्टेप वाइज गएर जब फाइनल एकाउन्ट बनाउन थाल्छौँ, त्यतिखेर हामी प्रफिट क्यालकुलेसन गर्छौँ र प्रफिट क्यालकुलेसन गरेपछि त्यसमा अब कति ट्याक्स लाग्छ, कति पर्सेन्ट लाग्छ, त्यो हामीलाई थाहा हुन्छ। त्यसैले ट्याक्सको करेक्ट एमाउन्ट थाहा पाउनलाई पनि बुक किपिङ सुरुदेखि नै मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। नम्बर थ्रीमा छ to supply information to the concerned parties whenever required. Concern पार्टिजहरूलाई जतिखेर इन्फर्मेसनहरू चाहियो, त्यतिखेर इन्फर्मेसन प्रोभाइड गर्ने। अब यो कन्सर्न पार्टिज को हुन सक्छन् त? इन्साइडर्स अथवा आउटसाइडर्स। अब बिजनेसको म्यानेजर भए, इम्प्लोइज भयो, क्रेडिटर्सहरू भयो, अब गभर्मेन्टहरू भयो, सबलाई चाहिरहेको हुन्छ यो बिजनेसको स्ट्याटस कस्तो छ भनेर। कसैले चाहिँ बिजनेसमा हामीलाई लोन दिन लागेछ भने उसलाई थाहा हुनुपर्छ हाम्रो बिजनेस कस्तो छ भनेर, नत्र ऊ यतिकै त लोन पनि दिँदैन। Then गभर्मेन्टलाई पनि त ट्याक्स चाहिएछ, उसलाई पनि इन्फर्मेसन थाहा हुनु पर्यो। अनि अब इम्प्लोइजहरूलाई थाहा हुनुपर्छ बिजनेस कस्तो चलिरहेछ भनेर। बिजनेस राम्रो चलिरहेछ, राम्ररी प्रफिटहरू हुन्छ भने त्यसपछि उनीहरूले पनि त बोनस पाउँछन्, अनि म्यानेजरहरूले पनि कमिसन पाउँछन्, प्रफिटमै कमिसन पाइरहेको हुन्छन्। सो यो कन्सर्न पार्टिजहरूलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्ने वेनेभर रिक्वायर्ड, डिसिजनहरू पनि लिनु पर्यो। Then number फोरमा छ to help disclose the true financial position of the business on a given date. बिजनेसको चाहिँ कस्तो स्थिति छ, कस्तो फाइनेन्सियल पोजिसन छ। अब गिभन डेट भन्नाले मानौँ आजको डेटमा, मानौँ आज 4 महिना 1 गते हो भने चाहिँ आज यो बिजनेसको स्ट्याटस कस्तो छ भनेर थाहा पाउनलाई पनि सुरुदेखि नै बुक किपिङ मेन्टेन गरेर, रेकर्ड मेन्टेन गरेर अनि एकाउन्टिङ गर्दै गर्दै गएर जब लास्टमा हामी ब्यालेन्स सिट बनाउँछौँ नि, हो त्यतिखेर थाहा हुन्छ बिजनेसको फाइनेन्सियल पोजिसन कति छ, कस्तो छ, लिनुपर्ने कति, दिनुपर्ने कति छ, बिजनेसमा हाम्रो पुँजी कति छ, क्यापिटल कति छ, हाम्रो सम्पत्तिहरू के कस्तो छ भन्ने कुरा थाहा हुन्छ। Then number फाइभमा छ to help to determine correct profit or loss. Profit or loss determine गर्नमा पनि मद्दत गर्छ। जब हामी सुरुदेखि नै ट्रान्जेक्सनहरूको रेकर्ड मेन्टेन गर्दै गइरहेको हुन्छौँ, तब त्यहाँ कुनै ट्रान्जेक्सन त्यसरी मिस हुने चान्सेस पनि हुँदैन। सबै ट्रान्जेक्सनहरू कम्प्लिटली सिस्टमेटिकली साइन्टिफिकली रेकर्ड भइरहेको हुन्छ र एकाउन्टिङ प्रोसेसमा जाँदा जाँदा हामी जब ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टहरू बनाउँछौँ, त्यतिखेर हामी correct profit or loss determine गर्न सक्छौँ, हाम्रो बिजनेसको चाहिँ प्रफिट अथवा लस कति छ भनेर। Then number सिक्समा to classify transactions into real, personal and nominal account. यो रियल, पर्सनल एन्ड नोमिनल एकाउन्टको बारेमा हामी जर्नल च्याप्टरमा पढ्नेछौँ। यो चाहिँ डिफ्रेन्ट टाइप्स अफ एकाउन्ट हुन्। जर्नलाइज गर्दाखेरि, कुनै ट्रान्जेक्सनहरूको जर्नल इन्ट्री मेन्टेन गर्दाखेरि, फर्स्टमै रेकर्ड गर्दाखेरि कसरी रेकर्ड गर्ने भनेर हामी बुझ्छौँ योहरूको बारेमा पढेपछि। So let's discuss about this in respective chapter. So यो भिडियोमा हामीले हेऱ्यौँ meaning and objectives of book keeping र नेक्स्ट भिडियोमा हामी एकाउन्टिङको बारेमा हेर्नेछौँ।